सम्पूर्ण साथीहरूलाई welcome छ। आज हामी केही ऐतिहासिक गढीहरूको बारेमा बुझ्दैछौँ। केही ऐतिहासिक गढीहरू ल सुरु गरौँ है त। नेपालमा रहेका गढीहरू, यो गढी भयो, यतापट्टि चाहिँ स्थान हो है त, यो स्थान हो। सुरुमा छ रसुवा गढी, नाममै रसुवा छ, अब यो त सजिलै सम्झिनु भइहाल्यो है, रसुवा भयो। नुवाकोट गढी अथवा काठे गढी। नुवाकोट भने त अब हाम्रो नुवाकोटै छ जिल्ला, तर यो नुवाकोट गढी कहाँ पर्छ त? पाल्पामा पर्छ। कहाँ पर्छ त? पाल्पामा पर्छ है। नुवाकोट गढी अथवा काठे गढी भन्यो भने पाल्पा। दुगुना गढी भनेको सिन्धुपाल्चोक, दुगुना सिन्धुपाल्चोक है। सिन्धु एकदमै छिटो दौडिन्छन् भनेर सम्झे पनि भयो। दुगुना, दुगुना भनेको डबल भनेर बुझ्दा पनि हुन्छ। दुगुना गढी भनेको चाहिँ सिन्धुपाल्चोक। त्यसपछि जितपुर गढी अथवा जितगढी पनि भन्छ। जितपुर, अब जितपुर चाहिँ कहाँ पर्छ त? रूपन्देही बुटवल है। जितपुर गढी अथवा जितगढी भनेको बुटवल भनेर सम्झने अथवा रूपन्देही, रूपन्देही है, रूपन्देही भएर चाहिँ रूपन्देही हो। जितपुर गढी अथवा जितगढी, रूपन्देहीले जित्यो भनेर बुझे पनि हुन्छ, बुटवलले जित्यो भनेर पनि बुझे हुन्छ। जितपुर गढी। पुरादित्य गढी महोत्तरी, पुरादित्य गढी भनेको चाहिँ महोत्तरी। मकवानपुर गढी, चिसापानी गढी, यो त नाममै भयो है मकवानपुर भन्ने। र चिसापानी गढी पनि कहाँ पर्छ त? मकवानपुरमै पर्छ। मकवानपुर गढी अथवा चिसापानी गढी कहाँ पर्यो? मकवानपुरमा पर्यो। अर्को छ अमरगढी, अमरगढी डडेलधुरा, अमरगढी डडेलधुरा। उदयपुर गढी उदयपुर, यो पनि नाममै छ है, यसलाई गाह्रो भएन बुझ्नलाई। उदयपुर गढी उदयपुर। र अर्को उपरदाङ गढी है, उपरदाङ गढी यो ङ हो। उपरदाङ गढी चाहिँ कहाँ पर्छ? चितवनमा पर्छ, याद गर्नुहोला। उदयपुर गढी चाहिँ उदयपुर भयो, नाममै छ, जिल्लाको नाममै भयो है। भनेपछि उपरदाङ गढी चितवनमा। ढुङ्गे गढी, ढुङ्गे गढी चाहिँ कहाँ पर्छ? प्युठान। ढुङ्गे गढी कहाँ पर्यो? प्युठानमा। सुरजगढ गढवाल, सुरजगढ कहाँ पर्छ त? गढवालमा, सुरजगढ गढवाल। र काठेगढी पाल्पा, काठेगढी पाल्पा। चन्द्रभोग गढी, चन्द्रभोग गढी, चन्द्रभोग गढी चाहिँ सप्तरीमा पर्छ। कहाँ पर्छ त? सप्तरीमा पर्छ चन्द्रभोग गढी। यो चाहिँ हाम्रो के छ त? केही ऐतिहासिक गढीहरूको नाम हो है त, बुझ्नुभयो होला होइन। एकचोटि फेरि यसलाई रिपिट गरौँ, अनि अर्को पनि बाँकी छ, अर्को पेज पनि। रसुवा गढी रसुवा भयो, नुवाकोट गढी, काठेगढी पाल्पा। नुवाकोट गढी कहाँ पर्छ भने नुवाकोट भन्नु होला, होइन पाल्पामा है। दुगुना गढी सिन्धुपाल्चोक, जितपुर गढी रूपन्देही अथवा बुटवल, पुरादित्य गढी महोत्तरी, मकवानपुर र चिसापानी गढी मकवानपुर, अमरगढी डडेलधुरा, उदयपुर गढी उदयपुर, उपरदाङ गढी चितवन, ढुङ्गे गढी प्युठान, सुरजगढ गढवाल, काठेगढी पाल्पा, चन्द्रभोग गढी सप्तरी है। ल त्यसो भए अर्को पेजमा जाउँ, बाँकी अझै पनि छ हाम्रो। र अब मिर्लुङकोट गढी कहाँ पर्छ? तनहुँमा है। तनहुँको मिर्लुङकोट भन्ने नाम सुन्नु भएको छ भएको छैन है? सुनेकोलाई त सजिलो भयो सम्झिन। मिर्लुङकोट गढी तनहुँ। च्याङथापु पाँचथर, च्याङथापु, च्याङथापु है, यो ङ हो। च्याङथापु गढी चाहिँ पाँचथर भयो। हतुवागढी भोजपुर, हतुवागढी भोजपुर। कोङ्कटेनी, कोङकोटेनी भएर छ, कोङकटेनी हो यो, कोङ हो, कोङकटेनी भनेको ओखलढुङ्गा। सिमरौनगढ अथवा जितगढी भनेको कहाँ त? बाह्रमा, जितगढी बाह्र, सिमरौनगढ भने पनि बाह्र है, सिमरौनगढ अथवा जितगढी बाह्र। सिन्धुलीगढी र हरिहरपुर गढी पौवागढी, यो तिनवटा एउटै हो है। यो तिनवटा कहाँ पर्छ त? सिन्धुलीमा पर्छ। सिन्धुलीगढी सिन्धुलीमा परिहाल्यो। हरिहरपुर गढी पनि त्यहीँ पर्दैछ, हरिहरपुर। र त्यसपछि पौवागढी, सिन्धुलीगढी अनि हरिहरपुर गढी र पौवागढी सिन्धुलीमा पर्यो। मुड्खु गढी भनेको काठमाडौँ, मुड्खु गढी काठमाडौँ। दाउन्ने नवलपरासी पूर्व, नवलपुर पनि भन्छ यसलाई है। नवलपरासी पूर्वलाई के भन्छ? नवलपुर भन्छ। बयलकाँडा भनेको सुर्खेत, बयलकाँडा हो यो। बयलकाँडा कहाँ पर्यो? सुर्खेतमा पर्यो। कोतगढी दैलेख, कोतगढी चाहिँ दैलेख। सिलगढी डोटी र बयलपाटा अछाम। सिलगढी कहाँ पर्छ? डोटीमा। र बयलपाटा कहाँ पर्यो त? अछाममा। ल एकचोटि यसलाई पनि फेरि रिपिट गरौँ। मिर्लुङकोट गढी तनहुँ, च्याङथापु गढी पाँचथर, हतुवागढी भोजपुर, कोङकटेनी ओखलढुङ्गा, सिमरौनगढ गढी अथवा जितगढी बाह्र, सिन्धुलीगढी, हरिहरपुर गढी र पौवागढी सिन्धुली, मुङ्खुगढी चाहिँ काठमाडौँ, दाउन्ने नवलपरासी पूर्व नवलपुर, बयलकाँडा सुर्खेत, कोतगढी दैलेख, सिलगढी डोटी र बयलपाटा अछाम। कमसेकम यो भिडियोलाई एक दुईपल्ट सुन्नुभयो भने हजुरहरूलाई चाहिँ आयोगमा है विभिन्न आयोग प्रतियोगितात्मक परीक्षाहरूमा आउने प्रश्नहरूमा कहिलेकाहीँ सोध्न सक्छ गढीहरूको बारेमा, हजुरहरूले चाहिँ सजिलै मिलाउन सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। हस्, thank you.